गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब तपाईँले आफ्नो स्क्रिनमा आउनुपर्ने हुन्छ। स्क्रिनमा आएपछि यहाँ प्ले स्टोर हेर्न सक्नुहुन्छ। प्ले स्टोरमा आएर अनि तपाईँले यहाँ पनि टाइप गरेर यहाँ सर्च गर्नुपर्ने हुन्छ, हाम्रो किबोर्ड भनेर सर्च गर्नुभयो भने यहाँ तपाईँको यहाँ आइहाल्छ, यस्तो अप्सन आउँछ। यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गर्नु होला। इन्स्टल गरेपछि यहाँ तपाईँको केही छिन टाइम लाग्छ, त्यसपछि भइहाल्छ। अनि यसपछि अब हेर्न सक्नुहुन्छ यहाँ अहिले म टाइप गर्दाखेरि, अहिले मानिलिनु यहाँ टाइप गर्दाखेरि मेरो यहाँ पुरै इङ्ग्लिस आइरहेको छ, मेरो नेपाली आइरहेको छैन। तर म अहिले तपाईँहरूलाई बताउन गइरहेको छु, त्यसरी गर्नुभयो भने तपाईँ नेपाली टाइपिङ सजिलै गर्न सक्नुहुन्छ। अब यो मेरो गुगल, यो मेरो यो यहाँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ हेर्न सक्नुहुन्छ मेरो हाम्रो किबोर्ड इन्स्टल भइसकेको छ। इन्स्टल भएको बेला अब यसलाई अन गर्नु होला। यसलाई अन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउँछ, यसलाई एलाउ गर्नु दिनु होला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चयनको अप्सन आउँछ, चयनमा क्लिक गर्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ जी किबोर्ड चाहियो कि हाम्रो किबोर्ड यहाँ भनेर सोधिरहेको छ। यहाँ तपाईँले हाम्रो किबोर्डमा क्लिक गर्नु होला र हाम्रो किबोर्डमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईँ सिधै ब्याक आइहाल्नु भने अब केही गर्नु पर्दैन। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ मैले सर्च गर्दाखेरि यहाँ मेरो अप्सन आइरहेको छ। अब यहाँ मैले यसरी लेख्यो भने, यहाँ लेख्यो भने मेरो नाम यहाँ आइरहेको छ। यसरी अब तपाईँले इङ्ग्लिसमा लेख्दा नि तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ, अथवा सपोज मानिलिनु म नेपालीमै लेख्छु भनेर यहाँ तपाईँले यहाँ एकछिन प्रेस गरिराख्नु भने यो पुरै इङ्ग्लिस भइहाल्छ। अब इङ्ग्लिसमा मात्र लेख्न सक्नुहुन्छ। अर्को कुरा कि अब यहाँ फेरि एकचोटि प्रेस गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली भइसक्यो। अब यहाँबाट तपाईँले यो पुरै नेपाली लेख्नु छ भने यहाँबाट नै चेन्ज गर्न सक्नुहुन्छ। यहाँ थिचेर फेरि झन्डा छ, यो तल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल तल यहाँ जुन झन्डाको अप्सन दिएको छ यहाँ तपाईँले थिचिराख्नुभयो भने यहाँ तपाईँको अब इङ्ग्लिसबाट नेपाली गर्न सक्नुहुन्छ, अथवा एकछिन प्रेस गरेर राख्नुभयो भने यहाँबाट तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेपाली भइसक्यो। अब के लेख्न चाहनुहुन्छ यहाँबाट चुज गरेर लेख्न सक्नुहुन्छ। अर्को कुरा कि गाइज तपाईँ यहाँबाट तपाईँ अरू अरू भाषा नै चुज यहाँ हेर्नु पुरै यहाँ नेपाली भइसक्यो, यहाँ पुरै अब नेपालीमा लेख्न सक्नुहुन्छ। फेरि एकचोटि प्रेस गर्नुभयो भने इङ्ग्लिस आइहाल्छ, इङ्ग्लिस र नेपाली इङ्ग्लिसमा लेख्नुभयो भने नेपालीमा लेखिन्छ। जस्तै SUBASH मैले लेखेँ यहाँ सुभाष भनेर नेपालीमा आयो इङ्ग्लिसमा लेख्दाखेरि। अर्को कुरा कि यहाँ म अर्को तपाईँले यहाँबाट अब SUBASH मात्र सुभाष मात्र हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ सुभाष मात्र लेखिन्छ। र अर्को एकचोटि फेरि प्रेस गर्नुभयो भने यहाँबाट अब इङ्ग्लिस नेपाली यहाँ फेरि झन्डामा यहाँ एकछिन प्रेस गर्नुभयो भने यहाँ पुरै अब अ I अब तपाईँ आइहाल्छ, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब लेख्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ के के लेख्न चाहनुहुन्छ यहीँबाट देखाइदिन्छ, तर तपाईँ यहाँबाट इङ्ग्लिस र नेपाली दुवै हेरेर लेख्न सक्नुहुन्छ। यहाँ फेरि एकचोटि प्रेस गर्नुभयो भने यहाँ नेपालीमा मात्र आइहाल्छ, नेपालीमा मात्र लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखेँ यहाँ, अब यहाँबाट कुनै कुरा भएन भने यहाँबाट तलमाथि गरेर नि हेर्न सक्नुहुन्छ र आफ्नो युज गर्न सक्नुहुन्छ। यहाँबाट सु बा स यहाँ हेर्न सक्नुहुन्छ सुभाष मेरो यस्तो आइसक्यो। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। तर सबभन्दा सजिलो गाइज यो हुन्छ, यो तपाईँले इङ्ग्लिसमा यदि इङ्ग्लिस लेख्न आउँछ भने चाहिँ तपाईँले यहीँ हुन्छ ठिक हुन्छ, यहाँ नेपाली इङ्ग्लिसमा लेख्नु भने त्यहाँ नेपालीमा लेखिन्छ, त्यसरी सबभन्दा सजिलो हुन्छ। अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। कुनै मान्छेलाई अब नेपालीमा मात्र लेख्न सजिलो लाग्छ त्यो नेपालीमा लेख्नु होला। यहाँ पुरै एकछिन प्रेस गर्नुभयो भने झन्डामा थिच्नुभयो भने यहाँ चेन्ज भइहाल्छ, तिनचोटि थिच्नुभयो भने चेन्ज भइहाल्छ। यसरी तपाईँ लेख्न सक्नुहुन्छ नेपालीमा पुरै। नभए इङ्ग्लिसमा लेख्न मन लाग्यो इङ्ग्लिसमा लेख्नु होला। त्यसरी जसरी मन लाग्छ त्यसरी गर्न सक्नुहुन्छ।